अहिले अब भर्खरै एउटा नयाँ जनमत होइन, भदौ 23 र 24 गतेको जेएनजी आन्दोलन पछिको जनमतपछि रासोपाले नयाँ सरकार बनाएको छ। यो सरकारले कस्तो काम गर्ने तपाईँले त्यो देख्नु भएको छ? कस्तो त्यो अहिलेसम्मको जुन काम गर्ने तौर तरिका छ नि, केही आश गरेको जस्तो पनि देखिएको छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
अब सर्वप्रथम त अहिलेको जनमत भनौँ न, अहिले नेपाली जनताले जुन किसिमले 35-36 वर्षसम्म एकनासले सधैँ सत्ताको वरिपरि घुम्ने, नघुमिकन चाहिने भातै नरुच्ने हाम्रा पुराना नेताहरू भनौँ न, म चाहिँ त्यसरी भन्छु। अब पुराना जति यो पार्टी त्यो पार्टी नभन्नु, हालसम्म जति होइन, हालसम्म जे जति नेपालमा दर्ता भएका र चुनाव जितेर सत्ताको हालिमोली गरेर बसेका जति पनि पुराना पार्टीहरू थिए तिनीहरूलाई चाहिँ नेपाली जनताले अहिले चाहिँ नि राम्रोसँग उनीहरूले गरेको गल्तीको सजाय चाहिँ दिएको छ।
कम्युनिस्ट काङ्ग्रेस सबै
त्यो जनता आज जनता वाक्कदिक्क, अब हामी वाक्कदिक्क भइसकेका थियौँ।
जनता आजित थिए है,
हामीलाई त खासै भन्ने हो भने सरकारले कस्तो काम गर्यो के गर्यो भन्नुभन्दा पनि हामी हाम्रो पेसा गरेका छौँ, खाएका छौँ, दुई पैसा कमाएका छौँ। अब
व्यक्तिगत खासै
व्यक्तिगत हिसाबमा केही काम लिन पऱ्यो भने पावर पनि पुग्थ्यो, सबै कुरो पुगेको थियो, हामीलाई त्यो मतलबै थिएन।
थिएन जनता।
र पनि हामी धरी आत्तिसकेका थियौँ। किन आत्तिएका थियौँ भन्दाखेरि मार्केट चाहिने गरिखाने बाटो चाहिँ लगभग बिस्तारै बिस्तारै साँग्रो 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 हुँदै गइसकेको थियो। काम गरेर खाने वातावरण चाहिँ धेरै चाहिँ बिग्रिसकेको थियो।
बिग्रिसक्यो।
अब त्यो बिग्रिएको हुनाले सामान्य मान्छेलाई त धेरै गाह्रो नै भइसकेको थियो। अब एकातिर संविधानमा चाहिने शिक्षा स्वास्थ्य फ्री भनेका छन्, तपाईँको यहीँ छ संविधान, तपाईँको यही संविधानमा लेखेको छ शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क होइन, +2 सम्म चाहिँ निःशुल्क हुने भनेको छ, तर व्यवहारमा चाहिँ छैन होइन।
तर व्यवहारिक छैन।
जनताहरू यति आजित भएको थियो कि अब अलिअलि भएको घरखेत पनि बच्चा पढाउन र स्वास्थ्य उपचार गराएर सिद्धिएर सुकुम्बासी हुने अवस्थामा पुगेको थियो।
युवाहरू विदेश जानुपर्ने भयो,
युवाहरू अब तपाईँले कुरा गरिहाल्नुभयो, युवाको कुरो गर्नुहुन्छ भने गाउँघरमा अहिले चाहिने हाम्रो खेतबारीमा स्याल, बँदेल, बाँदर, अब बाँदर, दुम्सी अनि कालिजहरूभन्दा हाम्रो खेतबारीमा पहिला मान्छे हुन्थे, अहिले पशुपन्छी मात्रै हाम्रो खेतबारीमा छन्।
बाँदरले अरूभन्दा नि हैरान। गाउँमा बुढाबुढी मात्रै, युवाहरू विदेशमा।
अनि त्यसपछि मान्छे कहाँ गयो त भन्दाखेरि युवा युवती जति विदेशमा, बुढाबुढी जति घरमा खेती गर्न त सकेन नि त। खेती गर्न नसकेपछि त खेती त बाँझो भयो, बाँझो खेतीमा आउने भने त पशुपन्छी नै हो नि, अरू त आउने कुरो भएन।
सही सही।
त्यो अवस्था देश पुगिसकेको थियो। यसमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ
तपाईँहरूको त्यो जुनसुकै विचार होस् न, एउटा चाहिँ नि दुई तिहाई नै दिएर होइन,
होइन, ऊ जेसुकै होस्, उनीहरूले चाहिँ नि जनतालाई हामी गरेर देखाउँछौँ, हामीलाई एकचोटि मौका दिनुहोस् भनेर उनीहरू आए।
अनि जनताले पनि पत्याए।
आइसकेपछि जनताले विकल्पै थिएन, ल यिनीहरू नयाँ मान्छे पनि हुन्, यिनलाई गर्नुपर्छ, यिनलाई दिनुपर्छ भनेर नेपाली जनताले चाहिँ नि एकचोटि चाहिँ हेरौँ है,
भनेपछि तपाईँ आशावादी हुनुहुन्छ अहिलेसम्मको सिम्टममा?
एकचोटि दिउँ है भनेर मत पनि दिए। मत हालेर उनीहरू अहिले सत्तामा आइसकेपछि पनि उहाँहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हामीलाई दुई तिहाई जनताले देलान् भन्ने आशा थिएन, 50-60 सिटसम्म ल्याउँछौँ होला भन्ने आशा थियो, 40-50 सिट ल्याउला भन्ने आशा थियो।
तपाईँको व्यक्तिगत रिडिङ पनि त्यही थियो?
मैले पनि 45देखि 46, 47 बढी
यो खालको लहर चाहिँ तरङ्ग है चाहिँ लागेको थिएन।
यो खालको लहर आउला भन्ने चाहिँ देखिएको थिएन।
ए
तर के भयो, यो खालको लहर कसरी आयो भन्दाखेरिमा जब बालेनलाई नै प्रधानमन्त्री बनाउने भनेर सबै जिल्लै सबै ठाउँमा घुमाउने, सबै ठाउँमा घुमाउने काम भयो।
जनकपुरबाट उहाँले सुरु गर्नुभयो क्याम्पियन।
त्यो घुमाइसकेपछि चाहिँ मान्छेलाई के भयो भने बालेन सरकार बनाउनु पर्छ भन्ने खालको एउटा मुहिम चल्यो। त्यो चल्दाखेरि हामीले चाहिँ यत्रो सिट आउला भन्ने मूल्याङ्कन चाहिँ हामीले गरेका थिएनौँ।
बालेनलाई किन त्यत्रो विश्वास गरे होला नि?
होइन
के यहाँ मेयर भएर चलाउँदा नि त्यति धेरै काम गरेको त्यो छैन, फेरि तपाईँको देखिँदैन, पैसा खर्च गरिएको त देखिएन, फेरि
होइन, यस्तो यस्तो होइन, बालेनलाई किन दिया भन्दाखेरि यो अहिलेको पुरानो पार्टीलाई सजाय गर्ने मान्छे अरू को त हो?
विकल्पै भएन।
बालेनलाई जिताइदिएपछि यिनले त आफूले गरेको गल्तीको सजाय त पायो नि त पुरानो पार्टीले। पुरानो दललाई एक किसिमको वितृष्णा पोख्नको निमित्त बालेनलाई हालिदिए हो। अब बालेन पनि एक किसिमको युवा छ, जोस जाँगर छ, हालसम्म कहीँ कतै नराम्रो काममा मुछिया छैन।
गर्न नसके पनि होइन, किनभने गर्ने वातावरण भएन होला, काम गर्ने वातावरण भएन महानगरमा।
गर्न अब नगरपालिकामा पनि तपाईँलाई कतिको याद छ, नगरपालिकामा प्रशासकीय अधिकृतले गलत काम गर्यो भनेर बालेनले चाहिने त्यो प्रशासकीय अधिकृतलाई कारवाही गर्दा त्यसको ठाउँमा अर्को नयाँ प्रशासकीय अधिकृत चाहिने केपी सरकारले पठाएन।
6-7 महिना त कार्यालय जानु भएन, पठाएन, त्यहाँ नै टसल पर्यो।
नपठाएर 6-7 महिना त्यहाँ कर्मचारीले तलब खाना नि पाएन। भनेपछि त्यो खालको पीडा त उसले पनि भोगेको छ। किनभने उसलाई काम गर्नै दिएनन्, पराए त उसलाई त्यहाँ काम गर्नै दिएनन्, किनभने ऊ त एक्लो स्वतन्त्र त थियो नि। अन्त त एमाले काङ्ग्रेस माओवादीकै त सदस्यहरूले जितेका थिए होइन, कतै कतै एक दुईजना स्वतन्त्र सदस्यले जितेका थिए। अब अहिले सरकार आइसकेपछि जुन स्पिडले अहिले हिजोका फाइलहरू खुलेर भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरोदेखि लिएर 23 र 24 भदौ 23-24 को जेनजी आन्दोलनको विषयको त्यो जुन आयोगले कार्की आयोगले पेश गरेको हो त्यो चाहिने प्रतिवेदनलाई लागू गर्ने सवालमा पनि अहिले द्रुत गतिमा लागेको देखिन्छ।
प्रतिवेदन जुन आयोगले दिएको
अहिले यसरी लागेको हिसाबले यही गतिले उनीहरू अगाडि बढ्दै गए भने
भविष्यमा राम्रो काम गर्न सकिने देखिन्छ।
भविष्यमा राम्रै काम गर्लान् भन्ने देखिन्छ। अब म चाहिँ उहाँहरूलाई एकचोटि फेरि पनि तपाईँको मिडिया मार्फत फेरि पनि के भन्न चाहन्छु भने जनताले एकदम ठुलो विश्वास गरेर तपाईँहरूलाई त्यहाँ पठाएका छन् सरकारमा। तपाईँहरूले चाहिने सुझबुझ गरेर मार्केटमा आफ्नो नाम आउने किसिमले होइन कि सुझबुझ गरेर दिगो भोलिका दिनसम्म पनि यो बालेन सरकारको मन्त्रीमण्डलले जो जसलाई जे जस्ता खालका कारबाही गरे त्यो कारबाही चाहिँ कानुन सम्मत थियो, ठिक थियो, उचित
सम्झिरहने गरेर एउटा नजिर बसोस् क्या पछिसम्म।
थियो र अब आउने सरकारले पनि यसरी काम गर्नु पर्दो रहेछ भनेर एउटा नजिरको रूपमा नेपाली जनताले देख्ने गरी काम गरे भने चाहिँ उहाँहरूलाई धेरै राम्रो हुन्छ होइन।
हजुर हजुर।
नत्र भने अहिलेसम्म नेपालमा भएको चाहिँ के छ भन्दाखेरि नेपालमा अहिलेसम्म राजनेता पनि छैन, राजनीतिज्ञ पनि छैन, राजनीतिकर्मी मात्रै छन्, त्यसपछि भोटर छन्, एक थरी भोट हाल्ने भोटर छन्, एक थरी राजनीतिकर्मी छन्।
हो।
त उनीहरू के भन्छन् भने हामी राजनेता हो, हामी राजनीतिज्ञ हो।
तपाईँ बीपी कोइराला राजनेता मान्नुहुन्न?
सुन होइन,
बीपी कोइराला राजनेता मान्नुहुन्न? काङ्ग्रेसहरूले त मान्छन्,
म मान्दिनँ।
एमाले
नेपालमा राजनेता कोही पनि छैन, नेपालमा राजनेतै छैन।
मनमोहन अधिकारी, पुष्पलाल,
नेपालमा राजनेता भएको भनेको एकजना गणेशमान सिंह, उहाँलाई चाहिँ कम्तीमा पनि राजनेताको रूपमा मान्नुपर्छ।
ए
त्यसपछि राजनेता पनि होइन, राजनीतिज्ञको रूपमा, राजनीतिज्ञ, राजनेता अझै मान्दिनँ म, राजनीतिज्ञ मान्नुपर्छ।
प्रधानमन्त्री पदमा आउँदा नखानु भएको
त्यसपछि कृष्णप्रसाद भट्टराई अनि के हो आदर्श, त्यसपछि मनमोहन अधिकारीहरू, उहाँहरू भनेको किन पुष्पलालहरू भने हामीले सङ्गतै गरेन, उहाँहरूको विचार के थियो कस्तो थियो, उहाँहरूलाई किताब पढेको भरमा चाहिँ मान्न मिलेन।
केही आदर्श उहाँमा थियो।
किनभने उहाँहरूले जुन जुन उत्तराधिकारीहरू जन्माउनु भयो अहिलेका कम्युनिस्टहरू, उहाँहरूले जन्मायो नि त पुष्पलालहरूले, उहाँहरूले जन्माएको कम्युनिस्टहरूको बुद्धि चाहिँ राजनेता बन्ने र राजनीतिज्ञ बन्ने देखिएन नि त।
सही सही।
मैले जन्माएको उत्तराधिकारी त मभन्दा नि सकेसम्म अगाडि जाओस्, कमसेकम म जतिको त बन्नु पऱ्यो नि त, त्यति पनि बनेको नदेखेको हुनाले नेपालमा राजनीतिज्ञ राजनेता कोही पनि छैन। बरु राजनीतिज्ञ र नेपालमा बरु राजनेता को थिए भन्दाखेरि राजा महेन्द्रलाई भन्न मिल्छ।
नत्र देश बनाइहाल्नुहुन्थ्यो राजनेता हुनुहुन्थ्यो। राजा भने राजनेताको ठाउँमा राख्न चाहनुहुन्छ तपाईँ।
हो, राजा महेन्द्रलाई राजा नभनिकन उहाँ चाहिँ नेपालको राजनेता चाहिँ हो राजा महेन्द्र।
त्यत्र औद्योगिकरण सुरु गर्नुभयो उहाँले, राष्ट्रमा राष्ट्रियताको कुरा भन्नु,
किनभने 10 वर्षमा उहाँले चाहिँ नि कायापलट गर्नुभयो, पूर्व पश्चिम सबै राजमार्ग बनाउनु भयो, कतिपय ठुला पुलहरू बनाउनु भयो, बाटोघाटो बनाउनु भयो, पिच गर्नुभयो, सारा संसार सिद्ध्याउनु भएको थियो 10 वर्षमा। अहिले हाम्रो चाहिँ नि तराईतिर जानु त कमला नदीको पुल 16-17 वर्ष भयो बने छैन एउटा पुल है।
त्यो पैसा गएको गइ छ
पैसा गएको गइ छ, पैसा पुगेन भनौँ भने लोगे लोगै छ, राज्यले पैसा दिएको दिएकै छ, बनाउने म्याद थप्या थपै छ, र पनि काम नभएको। यसरी जनता चाहिँ उकुस मुकुस सबै ठाउँबाट निचरिएको बेलामा नेपाली जनताले एकचोटि हेरौँ है भनेर रासोपालाई चाहिने अहिले यो राज्य सुम्पिया छन्, यो राज्यको जिम्मा रासोपालाई लगाछन्।
भएको बेला
यो बेलामा रासोपाले राम्रोसम्म काम गर्नुभयो भने
नेपालको भविष्य राम्रो छ फेरि एकपटक।
रासोपाको भविष्य भनेको लगभग नेपाल इन्डियाको मोदी अहिले जसरी इन्डियामा जसरी अगाडि आउनु भएको इन्डियामा, त्यसरी नै बालेन पनि अगाडि आउँछ, रासोपा पनि आउँछ।
त्यो अवसर छ उहाँहरूलाई काम गर्ने होइन? के राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन?